नमस्कार सबैजनालाई, हजुरलाई डे 20 मा स्वागत छ। अहिले चाहिँ हामी पाइथनको लर्निङ सिरिजमा छौँ र आज हाम्रो टपिक रहेको छ फर लुप इन पाइथन। हजुरहरूलाई यसमा केही क्वेसन छ भने चाहिँ कमेन्ट राख्न सक्नुहुनेछ, म रिप्लाई दिनेछु। हस्, जाऊँ स्क्रिनमा। फर लुप इन पाइथन भनेको छ, a for loop is used to repeat a block of code multiple times. It helps us to go through a list range of number or each letter in words भनेको छ। फर लुपको पनि काम त्यही हो, यो मल्टिपल टाइम्स रिपिट गर्ने ब्लक अफ कोडलाई होइन। अनि यसको चाहिँ हामीले कहाँ प्रयोग हुन्छ क्या, हामीले यदि लिस्टलाई प्रिन्ट गर्न पर्ने हो भने, हामीले रेन्जबाट केही समथिङ नम्बर प्रिन्ट गर्न पर्ने हो भने, वा इच लेटर इन वर्ड के हामीले वर्डहरूलाई नि प्रिन्ट गर्न सक्यौँ के फर लुपको प्रयोग गरेर, लिस्टको पनि प्रिन्ट गर्न सक्यौँ है त। यहाँ चाहिँ भनेको छ कि think of it as a way to do something again and again, like printing number from 1 to 10, checking every item in shopping list or printing each letter in a name भनेको छ। यसलाई चाहिँ हामीले चाहिँ यसरी सोच्दा पनि हुन्छ कि गरिरहने एउटा काम अगेन एन्ड अगेन गरिरहने, समथिङ लाइक प्रिन्टिङ नम्बर होइन, 1 देखि 10 सम्म प्रिन्ट गरिरहने, 1 2 3 4 5 6 7 8 9 10 गरेर होइन, checking each item in a shopping list होइन, अब आइटम चेक गर्न पनि यसको प्रयोग हुन्छ है त। Or printing each letter in name भनेको छ, लेटर वा नेमलाई पनि प्रिन्ट गर्नको लागि चाहिँ हाम्रो चाहिँ फर लुप प्रयोग हुन्छ है त। यसको सिन्टेक्स के रहेको छ, सिन्टेक्स यहाँ सिन्टेक्स लेखेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ कि फर एलिमेन्ट इन सिक्वेन्स भनेको हजुरहरूले चाहिँ पहिला सुरुमा एफओआर फर स्मल लेख्नु पर्यो, अनि त्यसपछि एलिमेन्ट भनेको भेराइबल नेम के, नयाँ भेराइबल नेम चाहिँ जहाँ डिफाइन गरिन्छ यहाँ, अनि इन सिक्वेन्स भनेको छ, अब यो चाहिँ पुरानै हुन पर्यो है त भेराइबल यसमा चाहिँ, वा हजुरहरूले यसमा चाहिँ सिक्वेन्समा रेन्ज पनि राखेर प्रिन्ट गर्न सक्नुहुनेछ। हामी अहिले हेर्छौँ है त। ओके, हामी भिएस कोडमा जान्छौँ। यहाँ लुप भन्ने छ, म यसमा एउटा फाइल बनाउँछु, सेकेन्ड फर्स्ट 2.py भनेर बनाएको छु है त। ओके, यहाँ चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ पाइथन इन अ, यसलाई अलिक ठुलो गर्छु। Okay, Python in a program to make or use the for loop के यहाँ देख्नु भइरहेछ। अब मैले चाहिँ यहाँ चाहिँ नेम भनेको सुबिन, यहाँ चाहिँ मैले चाहिँ यस्तो गरेँ त, सुबिन थापा गरेँ। अनि त्यसपछि मैले चाहिँ यहाँ चाहिँ फर युज गरेँ के, फर, अनि फरको सिन्टेक्स के त पहिला त्यो हेरौँ है त। फर, यहाँ फर अनि न्यू भेराइबल नेम के, न्यू, यो चाहिँ न्यू भेराइबल है, यस्तो गरेँ मैले न्यू भेराइबल, अर यसलाई हामीले एलिमेन्ट पनि भनिन्छ, अनि एलिमेन्ट इन सेक्वेन्स के, सेक्वेन्स भनेको अब नेम होला, सेक्वेन्स चाहिँ लेख्थेँ त मैले। सेक्वेन्स गरेर हामीले चाहिँ प्रिन्ट, यसमा चाहिँ प्रिन्ट न्यू यसमा चाहिँ न्यू भेराइबल सिक्वेन्स है त, SEQUENCE sequence र यहाँ is to दिन पर्यो है त। अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ त्यसपछि प्रिन्ट चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट चाहिँ न्यू भेराइबललाई प्रिन्ट गर्नु पर्यो है। न्यू भेराइबललाई प्रिन्ट गरिसकेपछि चाहिँ हाम्रो प्रोग्राम चाहिँ रन हुन्छ। अब यसलाई ट्राई गरेर हेरौँ है त। अब मैले फर मैले एउटा भेराइबल भनेको आई भनिदिएको छु, I in name भनेर। अब चाहिँ मैले चाहिँ प्रिन्ट I गरेँ भने के होला, यो गरेँ भने सरी स्मल I हुन्छ, यो गरेँ भने के होला, यसलाई रन गरौँ भने हेरौँ है त। यहाँ SUBIN Subin छ नि, यसले सिरियल्ली वाइज फर्स्ट इट्रेसनमा एसलाई प्रिन्ट गरेको, सेकेन्ड इट्रेसनलाई UBIN IN हुँदै लास्टमा यो स्पेसलाई पनि प्रिन्ट गरे नि, त्यसपछि THAPA थापालाई प्रिन्ट गरे नि। यो बुझ्नु भइरहेछ? ओके, अनि त्यसपछि अर्को भनेको यो बुझ्नुभयो है, हामीले चाहिँ यसरी चाहिँ नेमलाई पनि प्रिन्ट गर्न वा डिस्प्ले गर्न सकिन्छ है त, सिरियली वाइज होइन। अर्को चिज भनेको चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सेकेन्ड एक्जाम्पल भनेर मैले यहाँ लेखिदिएको छु। अब डाइरेक्ट यसमा भेरिएबल नडिफाइन गरिकन डाइरेक्ट हामीले यसरी नै गर्न सकिन्छ। फर I in, मैले चाहिँ यहाँ चाहिँ नाम राख्थेँ गोकर्ण, गोकर्ण यति मात्र राख्थेँ। अनि यहाँ चाहिँ स्टोर त दिनै पर्यो। अब मैले प्रिन्ट I गरेँ भने के होला? यसमा चाहिँ के दिन्छ, पहिला जी दिन्छ फर्स्ट स्टेसनमा होइन, अनि त्यसपछि गो के आरएट दिन्छ है त। हेरौँ है त यसलाई नै, यहाँ चाहिँ जी दियो, ओ दियो, के दियो, ए दियो, आर एन ए गोकर्ण दियो नि त। त्यसरी सिरियल्ली फर्स्ट स्टेसन सिक्वेन्समा दियो नि। त्यसरी चाहिँ हामीले चाहिँ यो लिस्टहरूलाई पनि प्रिन्ट गर्न सकिन्छ है त। र एउटा अर्को पनि एक्जाम्पल दिन्छु म, एउटा क्वेसन सोध्छु है त। थर्ड एक्जाम्पल, थ्री एक्जाम्पलमा चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ चाहिँ लिस्ट भनेर बनाएँ होइन। अब मैले चाहिँ यहाँ चाहिँ राकेश अनि त्यसपछि राहुल होइन, यसलाई कोटेसनमा राखौँ राहुल, अनि त्यसपछि भनेको प्रकाश, ओके किरण होइन, किरण र अर्को भनेको सुबिन है त। अनि मैले चाहिँ यहाँ चाहिँ फर युज गरेँ, फर एउटा भेरिएबल बनायौँ कि रिजल्ट इन लिस्ट यो पाइन्छ नि त। अनि प्रिन्ट रिजल्ट गरेँ भने के होला, RESULT result यो गरेँ भने के होला है त हेरौँ। यसले राकेशलाई दियो, राहुललाई, प्रकाशलाई, किरणलाई र सुबिनलाई दियो नि। सिरियली अनुसार प्रिन्ट गरे नि सिक्वेन्समा अर्डरमा, पहिला राकेशलाई, त्यसपछि राहुललाई, त्यसमा पनि हाम्रो चाहिँ के हुन्छ, फरको युज हुन्छ है त। यसमा मैले के गरेँ भन्दाखेरि चाहिँ 1 5 6 8 7 र 8 गरेँ भने के होला अब चाहिँ भन्दाखेरि त्यसलाई पनि डिस्प्ले गर्ने भयो। सुरुमा राकेश छ होइन, राकेश छ, त्यसपछि राहुल छ, प्रकाश छ, किरण छ, 1 5 7 8। ओके ओके भनेको यो बुझ्यो है। हामीले चाहिँ यो चाहिँ स्ट्रिङको काम गरेको छौँ है त। For loop in string यसलाई भनौँ है त। For loop in the STRING string in the Python नै भनिदिउँ मैले। अब एउटा टेक्स्ट छ होइन, टुपल भनेर मैले यहाँ चाहिँ TUPPLE tuple भनेर चाहिँ टुपल केमा हुन्छ, सधैँ राउन्ड ब्राकेट हुन्छ है त। मैले चाहिँ लोकी अनि त्यसपछि भनेको रमेश, राम, अनि त्यसपछि भनेको यसमा चाहिँ मैले चाहिँ गोकर्ण सर, ओके यति गरेर अनि त्यसपछि मैले चाहिँ यहाँ चाहिँ फर I भनेर एउटा भेरिएबल बनाएर इन टुपल TUPPLE tuple गरेर यस्तो गरेँ भने प्रिन्ट I गरेँ भने के दिन्छ हेरौँ है त। लोकी रमेश राम गोकर्ण सर भनेर दिएको छ नि, यो क्लियर छ है। अब मैले चाहिँ अर्कोमा भनेको चाहिँ हामीले चाहिँ यसलाई लिस्टमा पनि गर्न सकिन्छ, सिक्वेन्स भनिसकेपछि डिक्सनेरीमा पनि युज गर्न सकिन्छ है त। अब चाहिँ म यसलाई नै कपी गरेँ, अनि त्यसपछि यहाँ चाहिँ सेट एक्जाम्पल भनेर गरेँ है त। अनि त्यसपछि मैले यहाँ कन्ट्रोल भी गरेर पेस्ट गरिदिएँ र यसलाई चाहिँ यो भयो भने यसलाई के भनिन्छ एकचोटि, यसलाई चाहिँ सेट भनिन्छ है त।
यसको सेटको example, this is set example. अब मैले यसलाई प्रिन्ट I गरेँ भने के दिन्छ, यो त सिक्वेन्समा छ नि त, भनेपछि राम, रमेश, राम, गोकर्ण, लकी होइन, एउटै देखाउँ माथिको दोहोऱ्याएर भएर होला टुपलको, मैले कमेन्ट गरिदिएँ। अनि त्यसपछि हाम्रो चाहिँ नोटमा जान्छ है त। यो भने बुझ्यो है। फर लुपको अलिकति सिन्टेक्स के त, फर एलिमेन्ट, एलिमेन्ट भनेको चाहिँ जुन हामीले भेरिएबल नयाँ बनाउँछौँ होइन, अनि इन सिक्वेन्स, अनि त्यहाँबाट चाहिँ कोड टु बी एक्जिक्युट चाहिँ यहाँभित्र चाहिँ के प्रिन्ट गर्ने हो तिनीहरू चाहिँ लेख्छौँ है त। अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ स्ट्रिङको अलिकति हिस्ट्री बुझ्यौँ है। भनेपछि यहाँ चाहिँ some important concept in the for loop भनेको छ है त। एउटा इम्पोर्टेन्ट कन्सेप्ट भनेर रेन्ज छ क्या, यहाँ देख्नु भइरह रेन्ज। रेन्ज। अब यो रेन्ज भनेको some important concept in the for loop रे के। अब फर लुपमा के इम्पोर्टेन्ट कन्सेप्ट छ भन्दाखेरि एउटा रेन्ज भन्ने छ। Range is a function that give us number, we use it inside a for loop to repeat something again and again के। हामीले चाहिँ रेन्ज युज गरिसकेपछि चाहिँ कतिमा स्टप गर्ने होइन, अनि त्यसपछि कतिमा स्टार्ट गर्ने भनेर पनि दिन सकिन्छ होइन। कि त्यति नम्बर भइसकेपछि स्टप हो, त्यति नम्बरसँग मात्र प्रिन्ट गर भन्ने नम्बर मात्र पनि दिन सकिन्छ। र अर्को भनेको चाहिँ स्टेप, स्टार्ट, स्टप र स्टेप भनेर तिनवटा तरिकाले चाहिँ हामीले चाहिँ फर लुपमा चाहिँ रेन्ज पठाउन सकिन्छ है त। यहाँ त्यही भनेको छ, range is a function that give us number, we use it inside a for loop to repeat something again and again के। हामीले चाहिँ केही चिज रिपिट गर्नको लागि चाहिँ हामीले चाहिँ रेन्जमा पठाउँछौँ है त। ओके, यहाँ चाहिँ छ कि three format of the range function भनेको छ नि, three format of range function. Okay, फर्स्टमा के छ भन्दाखेरि रेन्ज र यहाँ एन छ नि, हजुरहरूले एनको ठाउँमा चाहिँ जति पनि नम्बर पठाउन सक्नुभयो है त। यहाँ चाहिँ छ यसको range n is a built in function, range n is a built in function, sorry, range n is a built in Python function that gives sequence of number starting from 0 to 0 up to but not excluding, but not including n रे के। यहाँ चाहिँ फर्स्टमा देख्नु भइरहेको रेन्ज, यहाँ एन छ नि रेन्ज भनेर, यसको चाहिँ अब के रहेछ यो हेरौँ है त। Range n is a built in Python function that give a sequence of number starting from 0 up to n भने बट not including, के अरे अप टु एन त दिन्छ तर यो एन चाहिँ इन्क्लुड गर्दैन के, त्योभन्दा तल्ल दिन्छ है त। ओके, यहाँ चाहिँ पहिला हेरौँ है त रेन्जको। मैले चाहिँ यहाँ चाहिँ RANG range one dot py भनेर बनाएको छु। अनि त्यसपछि यहाँ चाहिँ मैले चाहिँ Python in a program to use the range and function भनेर चाहिँ मैले यहाँ लेखेको छु, FUNCTIN functions. सुरुमा हामीले के गर्नुपर्छ भनेको छ, मैले चाहिँ यहाँ चाहिँ फर लुपलाई स्टार्ट गर्दा के गर्नुपर्छ, फर अब न्यू भेरिएबल भने रिजल्ट नै बनाइदिएँ, रिजल्ट इन रेन्ज होइन। यहाँ चाहिँ हामीले चाहिँ एन नम्बर पठाउनु पऱ्यो क्या भने बुझ्नु भइरहेछ। मैले अब यहाँ चाहिँ 100 पठाएँ भने चाहिँ के गर्छ यसले चाहिँ, अनि प्रिन्ट रिजल्ट गरेँ भनेपछि चाहिँ यसले चाहिँ जेरोदेखि स्टार्ट गर्छ तर 100लाई चाहिँ प्रिन्ट गर्दैन है त। म यसलाई चाहिँ यस्तो गर्छु है त, RESULT result. Okay, म यसलाई रन गरेँ भने के दिन्छ यसले चाहिँ, हेर्नु त यहाँ त यसले जेरोदेखि स्टार्ट गरेको छ नि होइन, जेरोदेखि स्टार्ट गरेको छ तर 100लाई प्रिन्ट गरेको छैन नि है। अब मलाई 100सँग नम्बर चाहिन्छ भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ 100 प्लस 1 वा डाइरेक्ट 101 पनि लेख्न सकिन्छ है त। अब प्रिन्ट गर भने यसले के दिन्छ, 100 दिएको छ नि त है, त जेरोदेखि नै स्टार्ट भएको छ है त। हाम्रो प्रोग्रामिङ सधैँ जेरोदेखि स्टार्ट हुन्छ भन्ने बुझिन्छ है त। सधैँ फर लुपमा इट्रेसन कतिदेखि सुरु हुन्छ, जेरोदेखि हुन्छ, सरी इट्रेसन फर्स्टमा जेरो हुन्छ, इट्रेसन सेकेन्डमा 1 हुन्छ, त्यही हुँदै जान्छ है त।
अनि मैले चाहिँ यहाँ चाहिँ के गरेँ भन्दाखेरि चाहिँ यहाँ त्यही भनेको range n is a built in Python function that keeps sequence of number starting from 0 to up to n but not including n के। एनलाई चाहिँ इन्क्लुड गर्दैन, त्योभन्दा अगाडिको चाहिँ दिने भयो, प्रिन्ट वा डिस्प्ले गरिदिनु भयो त। अब यहाँ चाहिँ एक्जाम्पल वानमा छ, हेर्नु त, डिस्प्ले your name 100 times भनेको छ नि। अब त्यसको लागि के गर्नुपर्छ है त? Let's say you want to print your name 100 times, this can be easily done using a for loop in Python भनेको छ। यहाँ सुरुमा माथि कमेन्ट छ डिस्प्लेसिङ 100 नेम 100 टाइम्स भने नि। यहाँ चाहिँ फर I in range 100 गरेर प्रिन्ट हामीले चाहिँ सुबिन थापालाई प्रिन्ट गऱ्यो भने के हुन्छ, 100चोटि हाम्रो नेम आउँछ है त। ओके, मैले चाहिँ यहाँ चाहिँ ओके म चाहिँ यता चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब चाहिँ Python in a program to display your name 100 times भनेको छु है त। यहाँ चाहिँ के गर्नु पर्यो, सुरुमा मैले चाहिँ फर I in range होइन 1देखि सरी 100सँग पठाउनु छ है त। मैले 100 लेख्थेँ, हाम्रो नेम चाहिँ 100 चोटि डिस्प्ले गर्नु छ। अनि मैले प्रिन्ट के गर्छु भन्दाखेरि चाहिँ मेरो नाम प्रिन्ट हानिदिन्छु क्या, सुबिन THAPA Thapa है त, सुबिन थापा भनेर। अब के हुन्छ यहाँ 100चोटि सुबिन थापा आउँछ है त। ओके, यहाँ चाहिँ एउटा क्वेसन आयो कि के भयो भन्दाखेरि चाहिँ 100चोटि कसरी आउँछ, 99 चोटि होला नि भन्ने, त्यो होइन है त। किनकि हाम्रो 0देखि सुरु हुन्छ, 0मा सुबिन थापा प्रिन्ट हुन्छ, त्यसपछि 1बाट, त्यही भएर 100चोटि आउँछ। ओके, अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ फर्मेटिङ युज गरेर गरेँ भने के हुन्छ, यहाँ चाहिँ फर्मेटिङ, यहाँ चाहिँ मैले चाहिँ आईलाई यसरी गरेँ भने चाहिँ यहाँ देखाउँछ है त, एकचोटि भएको 1 सुबिन थापा भनेर। हेरौँ त 99 चोटि सुबिन थापा कतिदेखि स्टार्ट छ भन्दाखेरि 0देखि स्टार्ट भएको हुन्छ। 0मा सुबिन थापा, 1मा, त्यसपछि त्यो भयो है। त्यही भएर हामीले चाहिँ यदि 100चोटि नै चाहिन्छ भने चाहिँ हामीले 101 गर्न सक्यौँ वा त्यसमा 100 + 1 पनि गर्न सकिन्छ है त। यहाँ हेरौँ है त, 100 चाहिँ सुबिन थापा प्रिन्ट भएको नि, 0देखि स्टार्ट छ नि त। ओके, यहाँ केही कन्फ्युजन छ त? छैन है। अब भनेको एक्जाम्पल 2मा चाहिँ के छ भन्दाखेरि display number between 0 to 100 भने। अब 0 to 100लाई डिस्प्ले गर्न हामीले के गर्नुपर्छ, यहाँ एकचोटि हेरौँ है त। If you want to display numbers from 1 to 100, okay, त्यहाँ 0 to 100 हुन्छ है त। 0 to 100 you can use either of for loop in Python भनेको छ। यहाँ चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने displaying number from 0 to 100। Okay, 0 to 100 गर्न मैले के गर्नुपर्छ, त्यसको लागि चाहिँ फर लेख्न पर्यो। फर I रिजल्टै भनौँ न, रिजल्ट इन रेन्ज के। अब मलाई 100सँग प्रिन्ट गर्नु छ भने 0देखि भनेपछि मैले 101 गर्नु पर्यो होइन, किनकि 101 एक्सक्लुसिभ हुन्छ होइन, त्यसलाई लिँदैन भनौँ न। अब मैले प्रिन्ट PRINT print result यो गरेँ भने के होला, 100सँग प्रिन्ट गर्ने भयो नि त। यहाँ हेरौँ त, ओके 0देखि स्टार्ट भएको छ है त। ओके, यहाँ ठिक छ है। अब भनेको फेरि अर्कोतिर जाउँ है त। रेन्जमा चाहिँ अब दोस्रो टाइप, फर्स्ट टाइप त हामीले डाइरेक्ट यहाँ नम्बर राखेर त्यति प्रिन्ट गर्न सकिन्छ होइन। अब दोस्रो भनेको त्यसको दोस्रो टाइप्स के छ भन्दाखेरि रेन्ज स्टार्ट र इन्ड के, कहाँ सुरु र कहाँ स्टप गर्ने के, त्यो पनि राख्न सक्यौँ। नत्र त हामीले 0देखि स्टार्ट हुने भयो सधैँ होइन, त्यो गरेर साथै नलाग्ला नि त। त्यही भएर चाहिँ हामीले चाहिँ स्टार्ट र इन्ड गर्न सकिन्छ है त। रेन्ज स्टार्ट इन्ड यसरी राख्नु पऱ्यो होइन, यहाँ स्टार्ट लेख्ने होइन, तर यहाँ चाहिँ नम्बर लेख्नु पऱ्यो है त। स्टार्ट कहाँबाट हुने र खत्तम कहाँ हुने के। This gives number starting from start and ending at stop at -1 from the range के। यसले पनि त्यो स्टप हुनेलाई चाहिँ डिस्प्ले गर्दैन, त्योभन्दा -1 भएर डिस्प्ले गर्छ भन्न खोजेको है त। यसले भने बुझिन्छ होइन। यहाँ चाहिँ देख्नु भइरहेछ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ displaying number from 1 to 100 के। अघि हामीले 0देखि मात्र गर्न पायौँ त्यसमा चाहिँ, भनेपछि यसमा 100 गर्न के गर्नु पर्यो, यहाँ चाहिँ सुरुमा यसलाई चाहिँ कमेन्ट गरिदिन्छ है त। ओके, त्यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ फर हाम्रो सिन्टेक्स याद गरौँ है त। सिन्टेक्स के छ, फर I in range के, स्टार्ट कहाँबाट हुने र इन कता हुने के, त्यो गर्नु पर्यो होइन। त्यस्तै हामी गरौँ है त। फर I in range कति 1देखि 10सम्म गऱ्यो भने के कति प्रिन्ट दिन्छ भन्नु त। यसले प्रिन्ट चाहिँ मैले PRINT print I गरेँ भने के हुन्छ, यसले 9सँग दिने भयो नि त। हेरौँ है त, 1 2 3 4 5 6 7 8 9 दियो नि त होइन। -1 भएर डिस्प्ले दिने भयो भनेको क्लियर छ है। यदि हामीलाई 10सँग चाहिने भने हामीले के गर्न सक्छौँ, यहाँ चाहिँ +1 गर्न सकिन्छ वा हामीले चाहिँ 11 लेख्न सकिन्छ डाइरेक्ट है त। यहाँ चाहिँ 10सँग दियो नि त है त। हामीले चाहिँ यसलाई चाहिँ मैले चाहिँ 11 गरिदिएँ भने यसले चाहिँ के डिस्प्ले गर्ने भयो भन्दाखेरि चाहिँ ओके, यहाँ चाहिँ display number from 1 to 100 भनेको छ। अब मैले 100को लागि डिस्प्ले गर्न के गर्नुपर्छ, 101 है त। ओके, दिएको छ नि त। अब मैले चाहिँ यहाँ चाहिँ यदि 0देखि सुरु गरेँ भने कति दिन्छ हेरौँ है त। 0देखि दिन्छ तर 100सँग मात्र दिन्छ है त। 0 दिएको छ। ए, यो अलिकति क्लियर भयो त। अब एक्जाम्पल हेरौँ है त यसको। सुरुमा छ डिस्प्ले 1 to 100 भनेछ। If you want to display number from 1 to 100 you can use either a for loop in Python भनेको छ। सुरुमा माथि त कमेन्टै भयो होइन। अब फर I in range 1देखि 101सम्म चाहिँ दिनु पऱ्यो, किनकि यसले चाहिँ 100सँग हामीले डिस्प्ले गर्नु छ नि त। हामीले चाहिँ -1सँग चाहिँ यसले डिस्प्ले दिन्छ भनेर बुझेको छौँ। अनि स्टो दिएर प्रिन्ट I गऱ्यो भने चाहिँ यसले के दिन्छ, अब यही नै इक्जाम्पल हो, 100सँग डिस्प्ले दिन्छ 1 to 100। यसले चाहिँ 0 to 100 दिने भयो। अब हामीले 1 गऱ्यौँ भने चाहिँ यसले के दिन्छ, 1देखि 100सम्म दिन्छ है त। अब अर्को भनेको चाहिँ एक्जाम्पल 2मा छ display even number between 1 to 100 भने। To display even number between 1 and 100 using a for loop you can follow this step भनेको छ। सुरुमा के अरे फर I in range 1देखि 101सम्म के, if I mod 2 double equal to 0 remainder, जब 2ले डिभाइड गर्दा रिमाइन्डर 0 आयो भने चाहिँ प्रिन्ट I भने त्यसले चाहिँ के दिने भयो, इभन नम्बर दिने भयो त। अब मैले चाहिँ यसलाई चाहिँ सबैलाई कमेन्ट गरिदिन्छु है। अब चाहिँ for loop in Python to print or display the even number के। सुरुमा के गर्नु पर्यो, फर I in मैले रेन्ज पठाएँ है त। हामीलाई 100सँग इभन नम्बर प्रिन्ट गर्नु छ भने चाहिँ के लेख्छु म, 1देखि स्टार्ट गर्छु र कति 101 है त। अनि मैले चाहिँ यहाँ चाहिँ स्टो दिन्छु। अनि त्यसपछि के गर्छु भन्दाखेरि चाहिँ if condition लाउँछु कि if I mod 2 double equal to 0 भयो भने प्रिन्ट के गरिदिन्छु भन्दाखेरि प्रिन्ट I गरी भने अब के देला के, यसलाई म यसो डिस्प्ले गर्छु है त। यहाँ चाहिँ देख्नु भइरहेछ के देखायो कि यसले इभन नम्बर दियो नि त होइन, 2 4 6 8 10 होइन, त्यसरी चाहिँ इभन नम्बर दिएको छ। यो के गरेको भन्दाखेरि चाहिँ सुरुमा हामीले त फरको कन्डिसन युज गरेको फर I in range यति यतिको बिचमा भनेर होइन, 100देखि 101को बिचमा। अनि त्यसपछि यहाँ चाहिँ के भन्यो भन्दाखेरि if I mod 2 double equal to 0 भन्दाखेरि चाहिँ अब हामीले पहिले पनि बुझेको थियौँ कि इभन भनेको चाहिँ जब चाहिँ नम्बरलाई टूले डिभाइड गर्दाखेरि चाहिँ रिमाइन्डर 0 आयो, रिमाइन्डर 0 Then even not odd भनेर बुझाएको थियौँ नि। अब मैले चाहिँ यहाँ चाहिँ not equal to 0 भनेर यहाँ चाहिँ मैले not equal to यो गरेँ भने अब के देला के? अभियसली यसले चाहिँ के दिन्छ? अड नम्बर दिन्छ। हेरौँ है त, 1 दियो, 3 दियो होइन, 5, यो सबै के हो? अड नम्बर हो नि त, भनेको बुझ्यो है त। अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ I is equal to I हाम्रो 1 देखि स्टार्ट भनेपछि I plus एकचोटि त प्लस 2 गरेँ भने यसो है त, अनि त्यसपछि प्रिन्ट यता राखिदियो भने यसले के देला? ओके, त्यसमा नजाऊँ। भनेको अड र इभनको बुझ्यो है। यहाँ त्यही गरे हो, display even number between 1 to 100 भनेको छ। To display even number between 1 and 100 using a for loop you can follow this step भने सुरुमा फर I in range भनेर पठाएको छ 1देखि 101 को बिचमा भनेर। स्टार्ट 1बाट हुने र स्टप कति हुने? 101मा स्टप हुने। If I mod 2 double equal to 0 भयो भने प्रिन्ट I गऱ्यो भने यसले के दिन्छ? इभन नम्बर दिन्छ भनेर बुझ्यौँ है त। यहाँ not equal to भइदिए के दिन्थ्यो? अड नम्बर दिन्थ्यो नि त होइन। अब थर्ड भनेको थर्डमा एउटा टाइप छ क्या, थर्डमा रेन्ज स्टार्ट स्टप स्टेप भन्ने छ है त। This form give number starting from start up to not excluding stop भनेको छ। त्यो स्टपलाई चाहिँ यसले प्रिन्ट गर्दैन वा डिस्प्ले गर्दैन, दिँदैन भनेको छ है त। एन्ड स्किप बाई स्टेप के, स्किप बाई स्टेप भनेको चाहिँ हामीले चाहिँ अब चाहिँ यहाँ एकचोटि हेरौँ है त भिएस कोडमा। अब मैले चाहिँ डाइरेक्ट यिनीहरूलाई मैले हटाइदिएँ, यो काम छैन, मैले यिनीहरूलाई कमेन्ट गरिदिएँ। र अब चाहिँ मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि Python in a program to display the number using range, अनि यहाँ चाहिँ के भने स्टार्ट हुने अनि स्टप कता हुने र कति स्टेप बढाउने के, त्यो तरिकाले हामीले चाहिँ डाइरेक्ट गर्न सकिन्छ भनेर मैले यो चाहिँ गरेँ। सुरुमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले सुरुमा फर लुप लगाउँ है त। फर अनि एउटा रिजल्ट इन रेन्ज भनेर मैले एउटा भेरिएबल बनाएर अब कति भन्दाखेरि चाहिँ 1देखि स्टार्ट होइन, स्टप कति भन्दाखेरि 101सँग भनेपछि 100सँग दिने भयो होइन। अनि त्यसपछि मैले चाहिँ 2 गरिदिएँ भने यसले के दिन्छ, अनि is to दिएँ भने प्रिन्ट, अनि त्यसपछि के गरेँ भन्दाखेरि चाहिँ प्रिन्ट रिजल्ट गरेँ भने यसले के दिन्छ है त। ओके, यसले के देला भन्ने बुझौँ। यहाँ देख्नु भइरह इभन सरी अड दिएको छ है त। 1 दियो, 3 दियो, 5 दियो, किन अड दिएको होला भन्दाखेरि चाहिँ यस्तो स्टेपको काम नै हो कि। सुरुमा हामीले त स्टार्ट र स्टप त बुझ्यौँ है, यहाँसँग स्टप हुन्छ, तर स्टेपले चाहिँ यो जति छ नि त्यसलाई चाहिँ 2 एड गर्दै जान्छ कि। सुरुमा 1 छ भनेपछि अब कति हुने भयो, 2 एड गरेर 3 हुने भयो। अब 3लाई फेरि 2 एड गर्यो भने कति हुन्छ, 5 हुन्छ। त्यही तरिकाले जबसँग 101मा चाहिँ स्टप हुन्छ है त। अनि त्यसपछि 99सँग प्रिन्ट दिन्छ, हेरौँ है त, 99सँग दिएको बुझ्यो। ओके, हाम्रो स्टेपको काम त्यही नै हो। अब मैले चाहिँ -1 गरिदिएको भए के हुन्थ्यो भन्दाखेरि हेरौँ है त, प्रोग्राम रनै भएन। यहाँ चाहिँ मैले चाहिँ कतिबाट गर्दौँ भन्दाखेरि 101बाट -1 गरेर मैले चाहिँ यहाँ चाहिँ कतिमा स्टप भन्दाखेरि 0मा स्टप गरिदिएँ है त। यो गरिदियो भने के हुन्छ, त्यहाँ घट्दै गएको छ। एकचोटि म भन्छु है त, सुरुमा 101लाई प्रिन्ट गर्यो होइन, 100लाई यो चाहिँ अलिक कन्फ्युजन हुन सकिन्छ। स्टार्ट भनेको 101मा स्टार्ट, अनि त्यस स्टप चाहिँ कतिमा भन्दाखेरि 0 हुने बित्तिकै स्टप हुन्छ। अब त्यो माइनस हुँदै जान्छ क्या। अब 100 होला, सुरुमा 101 प्रिन्ट देला, त्यसपछि 100 देला होइन, अब त्यही अनुसार चाहिँ घट्दै जान्छ भनेको बुझ्यो।
हेरौँ त, 2 दियो, 1 दियो लास्टमा होइन। यसरी चाहिँ हामीले गर्न सकिन्छ। यहाँ 1 दियो भने चाहिँ केही नै हुँदैन है त, मिन हाम्रो चाहिँ बढ्दै जान्छ भनौँ न। यो चलेन होइन, म भन्छु यसलाई 1 राख्नु र नराख्नुमा केही फरक हुँदैन है त। अरू चिज राख्नु छ भने चाहिँ मैले चाहिँ 1देखि स्टार्ट गरेँ र स्टप चाहिँ मैले कति गरेँ भन्दाखेरि चाहिँ 100मा, अनि त्यसपछि 1 चाहिँ यहाँ राखेँ भने के हुन्छ, बढ्दै जान्छ क्या, 99 चाहिँ प्लस 1 हुँदै जान्छ। यहाँ मैले 3 गरेँ भने के हुन्छ, 3 प्लस हुँदै जान्छ। 1मा 3 जोड्यो भने कति हुन्छ, सुरुमा 1 दिन्छ, त्यसपछि 3 जोड्छ भनेपछि 4 दिन्छ होइन। त्यही तरिकाले दिँदै जान्छ। 1 दियो, 4 दियो, 7 दियो, 10 दियो होइन, त्यही तरिकाले भनेपछि यो बुझ्यो है त। अब इक्जाम्पल हेरौँ हामी। यहाँ चाहिँ सुरुमा के छ भन्दाखेरि चाहिँ एक्जाम्पल 1मा काउन्टडाउन टाइमर भने to make the countdown timer we can use the either for loop भनेको छ। यहाँ चाहिँ फर I in range 10देखि अनि त्यसपछि 0 -2 भनेर दिएको छ, is to क्या। सुरु हाम्रो स्टार्ट कहाँबाट हुने भयो, 10बाट स्टार्ट हुने भयो, अनि रोकिने कता भयो, 0मा स्टप हुने भयो क्या। अनि यो -2ले चाहिँ के गरिदिन्छ भन्दाखेरि घटाउँदै जान्छ है। अब यो चाहिँ अब सुरुमा कति छ भने 10 थियो भनेपछि अब चाहिँ कति हुन्छ, -8 हुन्छ, अनि त्यसपछि -6 हुन्छ है। 2 2 सेकेन्ड वा समथिङ केहीको घट्दै जान्छ भनौँ न, काउन्टडाउन चाहिँ 2 घट्दै जानेछ। ओके, प्रिन्ट I गरेको छ, यसलाई गरेर हेरौँ है त। यसलाई चाहिँ मैले चाहिँ countdown timer within 2 number step भनेर गरेँ है त। 2 नम्बर स्टेप गरिसकेपछि अब चाहिँ मैले चाहिँ फर रिजल्ट इन रेन्ज के स्टार्ट कताबाट हुन्छ भने 100देखि स्टार्ट नै 10देखि गरौँ र स्टेप भनेको चाहिँ सरी स्टप भनेको कति राखौँ भन्दाखेरि चाहिँ 0मा स्टप राखौँ र अर्को भनेको स्टेप भनेको कति -2ले घटाउँदै जाऊँ है त। अनि प्रिन्ट, अनि त्यसपछि प्रिन्ट रिजल्ट गऱ्यो भने के दिन्छ होला, अब सुरुमा 10 देला फेरि 8 देला होइन, त्यही तरिकाले हेर्नु त 10 दिएको छ, 8 दिएको छ, 6 दिएको छ, 4 दिएको छ, 2 दिएको छ। अब मैले चाहिँ यहाँ चाहिँ प्रिन्ट रिजल्ट पछि चाहिँ प्रिन्ट सक्सेसफुल्ली काउन्टडाउन भनेर यो लेखेँ भने के होला, यहाँ हेरौँ त, 10 दियो सक्सेसफुल्ली काउन्टडाउन, 8 दियो सक्सेसफुल्ली काउन्टडाउन भनेर यसरी चाहिँ डिस्प्ले दिनुभयो त हरेकचोटिमा। अनि लास्टमा चाहिँ हामीले यसमा अझै पनि इम्प्लिमेन्ट गर्न सक्दैनौँ, प्रोग्राम क्लोज भनेर लास्टमा चाहिँ countdown completed okay countdown completed यो गऱ्यो भने के हुन्छ, अब लास्टमा चाहिँ काउन्टडाउन कम्प्लिटेड सक्सेसफुल्ली काउन्टडाउन अनि लास्टमा काउन्टडाउन कम्प्लिटेड भनेर भनेको छ नि, त्यो गर्न पनि सक्यो। अब मैले चाहिँ यहाँ चाहिँ -1 गरेको भए के हुन्थ्यो, 10बाट 1 घट्दै जान्थ्यो है त। यहाँ हेरौँ त, 10 countdown successfully countdown, 9 successfully countdown भनेको देखाएँ नि। अब भनेको चाहिँ एक्जाम्पल 2मा छ even number in for loop भनेको छ नि। We can easily display even number from 0 to 100 by using for loop भनेको छ। अब यहाँ त्यही हो कि फर I in range 0 देखि स्टार्ट अनि स्टप कति 100सँग र अनि 2 चाहिँ प्लस हुँदै जाने के। अब चाहिँ मैले चाहिँ यहाँ चाहिँ Python in a program to display even number के। सुरुमा कताबाट सुरु गरौँ भने फर रिजल्ट इन रेन्जमा के कति पठाउँ भन्दाखेरि चाहिँ सुरु स्टार्ट कतिदेखि हुनुभयो, 0देखि स्टार्ट गरौँ है, अनि 100मा स्टप र अर्को भनेको चाहिँ स्टेप भनेको चाहिँ कति भन्दाखेरि 2मा स्टप है त। स्टेप भनेपछि 0मा 2 एड गर्दै जान्छ क्या। अब प्रिन्ट रिजल्ट गऱ्यो भने के हुन्छ, RESULT result गऱ्यो भने यहाँ चाहिँ हेर्नु त 0 दियो है, अनि त्यसपछि 2 4 6 त्यो 2 एड हुँदै गएको नि यहाँ, त्यही हो क्या।
यहाँ 0मा 2 एड हुन्छ, स्टेप भनेको त्यो जोडिँदै जान्छ के, 0मा 2 जोडेपछि कति 2 हुन्छ, 2मा 2 जोडे 4, त्यही त्यो 100मा चाहिँ स्टप हुन्छ अनि कतिसँग 98सँग रिजल्ट दिन्छ है त। यदि 100सँग चाहियो भने हामीले के गर्न सकिन्छ, यहाँ चाहिँ 101सँग राख्न सकिन्छ है त, 100सँग दियो नि त। भनेपछि यो क्लियर छ है। अब भनेको चाहिँ हामी चाहिँ जान्छौँ कि हाम्रो त्यही हो स्टप स्टेप र सरी स्टार्ट स्टप र स्टेप चाहिँ हामीले यसरी गर्न सकिन्छ। अर्को भनेको चाहिँ अब चाहिँ हाम्रो एउटा क्वेसन छ कि write a program in a Python to make a multiplication table भनेको छ है त। हामीले चाहिँ यसमा चाहिँ एउटा भनेको चाहिँ एउटा युजरसँग नम्बर माग्यौँ है त, कुन मल्टिप्लिकेसन टेबल चाहिने कि इन्ट इनपुट होइन इन्टर the table you want के भनेर हामीले यो माग्यौँ है त युजरसँग। अनि त्यसपछि भनेको चाहिँ for result in range के कतिसँग टेबल चाहिने भन्दाखेरि 1देखि 10 11 गरौँ, किनकि 10सँग दिन्छ नि त, 11 गऱ्यो भने 11मा स्टप हुन्छ नि, 10सँग दिन्छ है त। अब भनेको चाहिँ मैले चाहिँ यो गर्न सकेँ कि के गर्न सकेँ भन्दाखेरि चाहिँ रिजल्ट इन त्यो भनेर चाहिँ मैले चाहिँ एउटा अब अर्को भेरिएबल बनाएँ भने के होला है त, रिजल्ट वान भनेर मैले यसो रिजल्ट वान गरेर के गरेँ भन्दाखेरि चाहिँ नम्बर इन्टु जुन मल्टिप्लाई गर्ने हो के गर्ने रिजल्ट गर्ने हो भनेपछि चाहिँ अनि त्यसपछि मैले प्रिन्ट रिजल्ट वान गऱ्यो भने के देला क्या, यो दियो अरे यहाँ चाहिँ enter the table you want भनेको छ, मैले चाहिँ यहाँ चाहिँ 5 हानिदिएँ कि, यहाँ चाहिँ 5को टेबल देखाएँ नि त, 5 10 15 20 25 30 35 40 दिएको छ नि, 45 र 50 दिएको छ 5को टेबल होइन। अब म यसलाई फर्मेटिङ गर्छु है त, म यहाँ एफ गर्छु अनि त्यसपछि यहाँ चाहिँ अनि त्यसपछि भनेको मैले चाहिँ यसलाई चाहिँ कर्ली ब्राकेटमा राखेँ है त। अनि त्यसपछि अर्को भनेको के गर्नु पर्यो भन्दाखेरि चाहिँ सुरुमा नम्बरलाई कर्ली ब्राकेटमा राखौँ है एकचोटि त, इन्टु कति भन्दाखेरि चाहिँ रिजल्टलाई रिजल्ट अनि is equal to यो गऱ्यो भने चाहिँ अब के दिन्छ यसले चाहिँ हाम्रो फर्मेटिङमा दिन्छ के मल्टिप्लिकेसन टेबल। म यसलाई चाहिँ यहाँ चाहिँ enter the table you want भने मैले चाहिँ 27 हानिदिएँ के, भनेपछि यहाँ के दियो 27 अनुसार 27 27 2 54 होइन, 27 इन्टु 3 81 होइन, त्यसरी चाहिँ हाम्रो चाहिँ टेबल दियो भने चाहिँ हाम्रो फर लुपको अलिकति कन्सेप्ट चाहिँ क्लियर भयो त। आज हामीले के गर्यौँ भन्दाखेरि चाहिँ जस्ट रिक्याप गरिदिन्छु कि म, हामीले चाहिँ फर लुप भनेको अलिकति इन्ट्रोडक्सन गऱ्यौँ क्या। फर लुप भनेको फर लुप चाहिँ के गर्न युज हुन्छ, for loop is use to repeat a block of code multiple times भनेर है त। It help us to go through a list, range, a number or each letter in word भनेर त्यसरी हामीले डिस्प्ले गर्न सकिन्छ, प्रिन्ट गर्न सकिन्छ भनेर बुझ्यौँ। अनि think of it as way to do something again and again, like printing number from 1 to 10, checking every item in shopping list or printing each item in a name भनेर बुझ्यौँ है। अनि त्यसपछि भनेको एउटा सिन्टेक्स बुझ्यौँ कि फर लेखेर एउटा एलिमेन्ट इन सिक्वेन्स भनेको चाहिँ सिक्वेन्सलाई पठाउन पनि सकिन्छ है त। यो सिक्वेन्स यही नै रहेको छ, हामीले यसमा रेन्ज पनि राख्न सकिन्छ होइन। सिक्वेन्स भनेको रेन्ज भयो, लिस्ट भयो होइन, माथि लिस्ट छ भने लिस्टलाई वा भेराइबललाई पनि पठाउन सक्यो, डाइरेक्ट त्यसमा डाटा पनि पठाउन सक्यो है त। अनि some important concept in for loop भनेको छ। हाम्रो रेन्जको काम के हो, एउटा range is a function that give us number, we use it inside a for loop to repeat something again and again के। अब three format of range function भनेको छ, के के हो भन्दाखेरि रेन्ज एन छ एउटा, Range n is a built in Python function that give a sequence of number starting from 0 up to n but not including के एनलाई चाहिँ इन्क्लुड गर्दैन, त्योभन्दा माइनस वानलाई चाहिँ इन्क्लुड गरिदिन्छ है त, त्यो बुझ्नु पऱ्यो। अब भनेको एक्जाम्पल वानमा डिस्प्ले हामीले चाहिँ एउटा आफ्नो नाम सहित डिस्प्ले गरेको थियौँ होइन। अनि त्यसपछि हाम्रो रेन्ज र स्टार्ट र इन्डको काम के हो भन्दाखेरि स्टार्ट यहाँबाट हुन्छ, इन्ड चाहिँ त्यता स्टप हुन्छ। यसले पनि त्यही स्टप गर्ने बेला माइनस वानकोसँग चाहिँ प्रिन्ट डिस्प्ले रिजल्ट गरिदिन्छ, दिन्छ होइन। भनेको बुझ्यौँ होइन, स्टप भनेको इन्ड त्यहीँ हुने नि त। अनि त्यसपछि अर्को भनेको इभन नम्बर हामीले निकाल्यौँ यो मोड टू गरेर होइन। अनि स्टार्ट स्टप स्टेपबाट हामीले काउन्टडाउन टाइमर बनायौँ होइन। यसले चाहिँ के दिन्छ भन्दाखेरि चाहिँ this form give number starting from start up to but not including stop भने इन्क्लुडिङ त्यसले चाहिँ गिभ दिँदैन कि not give स्टपलाई। And skip by step, स्केपबाट चाहिँ हामीले चाहिँ जति हो त्यसलाई चाहिँ बढाउन सकिन्छ भनेर देखियो होइन। यहाँ चाहिँ एउटा एक्जाम्पल थियो for I in range 10 0 -2। अनि त्यसपछि इभन नम्बरको पनि थियो। अनि हामीले एउटा मल्टिप्लिकेसन टेबल बनायौँ होइन, यहाँ चाहिँ फर्मेटिङसँग राम्रो युज गरेर। Okay, thank you.